ध्यानको लागि दुईटा क्षेत्र छ। एउटा बाह्य विषय, बाहिर देखिने विषयहरू, बाहिर अनुभव गर्ने विषयहरू। ए बाबु ध्यान लगाएर काम गर, कुनै काम गर्दा ध्यान लगाउनु, ध्यान लगाएर पढ, पढ्दाखेरि ध्यान लगाउनु, ध्यान लगाएर खाना खाऊ, खाँदाखेरि ध्यान लगाउनु, बाहिरी विषयहरूमा ध्यान लगाउनु। यो हामी सबैलाई अर्ती उपदेश दिइरहेकै हुन्छौँ। ध्यान लगाएर गर्न भाइ काम, काममा ध्यानै छैन, त्यही भएर बिगार्यो काम। बाहिरको कुरा गर्छौँ एउटा। अर्को फेरि ध्यान गर्ने भनेर भन्छौँ र चुपचाप बस्छौँ आँखा बन्द गरेर। अब यसमा चाहिँ के ध्यान लगाउने होला? बाहिर त काममा ध्यान लगायो त्यो ठिक छ, यो आँखा बन्द गरेर चुपचाप बसेर चाहिँ कहाँ ध्यान लगाउने होला? मनमा प्रश्न उठ्छ। दुईटा क्षेत्रहरू ध्यानका मैले भने, बाहिर काम गर्दाखेरि ध्यान लगाउनु, तर ध्यान लाग्दैन बाहिर काम गर्दा। जति लगा भने पनि मन उस्तै हो। यो उपदेश दिन मिल्छ तर आफूले गर्न मिल्दैन। ध्यान लगाएर काम गर्छु भन्यो, काम गर्दा गर्दै मन कहाँ भाग्छ भाग्छ, अनि के गर्नु, नियन्त्रणमै हुँदैन मन। ध्यान लगाएर पढ्छु भन्यो, पढ्दा पढ्दै मन कहाँ जान्छ जान्छ, हुँदै हुँदैन, कहीँ एकाग्र चित्त हुँदै हुँदैन। अनि भनेर के गर्नु? भन्न सजिलो छ, तिमी भाइ एकाग्र चित्त भएर काम गर भन्न सजिलो छ, तर गर्न साह्रै गाह्रो। मन एकाग्र हुँदै हुँदैन। जुन विषयमा ध्यान दियो त्यहाँ मन टिके पो, एकैछिनमा मन भाग्छ, थाहै नपाइकन मन भाग्छ। अब के गर्ने? त्यसको लागि अर्को ध्यानको विधि, आँखा बन्द गरेर गरिने ध्यानको विधि समाउने, अनि मात्रै बाहिर पनि ध्यान लाग्छ। भित्री विषयमा ध्यान लगाउने अभ्यास नगरिकन बाहिरी विषयमा ध्यान लगाउन सकिँदैन। कुनै पनि विषयमा काम गर्दाखेरि काममा ध्यान लाग्दैन, पढ्न थाल्यो पढाइमा ध्यान लाग्दैन, कुनै पनि विषयमा ध्यान लाग्दैन यदि भित्र अभ्यास गरेको छैन भने। अब भित्र अभ्यास गर्नु भने चाहिँ के, कसरी गरिन्छ त ध्यानको अभ्यास भित्र? एउटा मनको क्षेत्र छ, अर्को अनुभूतिको क्षेत्र छ। एउटा विचारको क्षेत्र छ, बुद्धिमत्ताको क्षेत्र छ, अर्को अनुभव अनुभूतिको क्षेत्र छ। यी दुईटा क्षेत्रलाई प्रष्ट रूपमा बुझ्न सक्यौँ भने मात्रै ध्यान लगाउन सजिलो हुन्छ। बुद्धिमत्ता भनेको विचार खेल्नु, कुनै एउटा विषयमा चिन्तन गर्यो, यो कसरी गर्ने होला, त्यो भएन भने यो कसरी गर्ने, कसरी मिलाउने, आफ्नो बुद्धि ख्याउन थाल्यो, आइडिया लगाउन थाल्यो। यो बुद्धिको क्षेत्र, यो विचारको क्षेत्र। अर्को अनुभूतिको क्षेत्र भनेको जे अहिले यतिखेर अनुभव भइराखेको छ मलाई, त्यो अनुभूतिको क्षेत्र। बुद्धिको क्षेत्रमा अथवा विचारको क्षेत्रमा ध्यान गयो भने मन अत्यन्तै चञ्चल हुन्छ। यो विचारले हाम्रो ध्यानलाई हरण गर्छ, कहाँ कहाँ लैजान्छ भन्नै सकिँदैन। हाम्रो ध्यान कहाँ पुर्यायो पुर्यायो, अब यहाँ कहाँ लाग्छ र, वर्तमानमा आउँदैन। विचार भनेकै, बुद्धि भनेकै जहिले पनि भूत र भविष्यसँग सम्बन्ध राख्छ। विचार वर्तमानसँग सरोकारै छैन विचारको। विचार जहिले पनि भूत र भविष्यमा, हिजो यस्तो भयो, अब भोलि के गर्ने होला, कसरी गर्ने होला इत्यादि हिजो र भोलिमा मात्रै दौडिरहनु, हाम्रो चित्त दौडिनु, यसलाई मन भनिन्छ, विचार भनिन्छ। विचार दौडिरहेको छ तर अनुभूति दौडिँदैन।
यतिखेर म जहाँ छु, जहाँ बसिरहेको छु, बस्दाखेरि जुन ठाउँमा मेरो शरीरले जमिनलाई छोएको छ, छोएको अनुभूति त छ नि, अहिले अनुभव भइरहेको छ। यतिखेर मेरो शरीरले तातो या चिसो अनुभव गरिराखेको छ, यो अनुभव त अहिले गरेको छ नि, यो वर्तमान हो, यतिखेर हो। अनुभूतिमा आयो कि व्यक्ति वर्तमानमा आयो। अनुभूतिमा आउनु ध्यान हो। ध्यानको अभ्यास भनेको मात्रै अनुभूतिमा आउनु, विचारलाई छोडिदिने, अनुभवमा आउने। अहिले के भइरहेको छ मलाई त्यसको याद गर्ने। मैले लुगा लगाइरहेको छु, कपडाको स्पर्शको अनुभव गरिरहेको छु, तातो चिसो अनुभव गरिरहेको छु, नरम कडा अनुभव गरिरहेको छु। जे अहिले अनुभव गरिरहेको छु, अनुभवमा हामी आयौँ कि ध्यानस्थ हुन सुरु गरिहाल्यौँ। यसले हाम्रो स्मरण शक्ति बढाउँछ, यसले हाम्रो एकाग्र चित्त बन्ने, चित्तलाई एकाग्र गराउने अभ्यास गराउँछ। मात्रै अनुभूतिमा ध्यान, अनुभवमा ध्यान। अनुभवमा विचार रहँदैन, अनुभव मात्रै अनुभव। यतिखेर जे भइरहेको छ मैले अनुभव गरिरहेको छु। यतिखेर सुख छ, सुखको अनुभव, दुःख छ, दुःखको अनुभव, जे छ अनुभव गर्ने। यहाँ छान्नु पर्दैन, बडो सजिलो छ। विचारमा त छनौट हुन्छ, यो राम्रो, यो नराम्रो, यो ठिक, यो बेठिक, मनले त यही छुट्टै राखेको हुन्छ। तर अनुभूतिमा ठिक बेठिक, राम्रो नराम्रो हुँदैन। जस्तो अनुभव भयो भयो। मलाई राम्रो लाग्ने अनुभव भए पनि अहिले भयो, मलाई चित्त नबुझ्ने अनुभव भए पनि भयो। जे सुकै होस् तर अनुभवमा टिक्नुपर्छ, अनुभवमा स्थिर रहनुपर्छ। श्वास चलिरहेको छ, अहिले चल्या छ, एकछिनपछि चल्या होइन, हिजो चल्या होइन, भोलि चल्या होइन, अहिले यतिखेर श्वास चलिरहेको छ। श्वास भित्र जाँदा मैले कस्तो अनुभव गरेँ? चिसो हावाको अनुभव गरेँ होला। बाहिर श्वास गयो, नाकमा अलिकति तातो हावाको अनुभव गरेँ होला। कस्तो अनुभव भइरहेको छ श्वासभित्र जाँदा? श्वासभित्र गयो, अलिकति पेट फुल्यो होला, छाती फुल्यो होला। श्वास बाहिर गयो, अलिकति छाती खुम्च्यो, पेट खुम्च्यो होला। केही त भयो होला नि श्वास आउँदा जाँदा, कुनै न कुनै अनुभूति त भइरहेको होला नि। हो, त्यो अनुभूतिलाई समाउनु ध्यान हो, त्यो अनुभूतिमा बस्नु ध्यान हो। यसले हाम्रो चित्तलाई सिधै मौनमा लिएर जान्छ। मौनको अभ्यास गर्ने व्यक्तिहरूले यही विषयलाई समाउन बुद्धिमानी हुन्छ। सिधै मौन घटित हुँदैन। मौन भनेको के हो? विचार निस्तरङ्ग भएको अवस्था हो। विचार शान्त भयो, मन शान्त भयो, यही त मौन हो। र मन त्यतिखेर शान्त हुन्छ जब हामी अनुभूतिमा आउँछौँ। जबसम्म हामी विचारमा छौँ तबसम्म शान्त विचार हुँदैन। विचारलाई चलाइरहेर शान्त हुँदैन। अब म मौन हुन्छु भनेर अब कसरी मौन हुने होला, अब म मनलाई रोकेरै छोड्छु। जब हामी काम गर्न थाल्छौँ, आफै गर्न थाल्छौँ, हाम्रो चित्त शान्त हुँदैन। किन हुँदैन भने नि, गर्नेवाला मन हो। मन भएन भने, इच्छा भएन भने कुनै काम पनि गरिँदैन। काम गराउने इच्छाले हो र हामी इच्छा नघटाइकन मन शान्त हुँदै भएन। र शान्त बनाउने इच्छा गर्ने बित्तिकै विचार जन्मिन्छन्। अब कसरी शान्त बनाउने होला मनलाई, यो उपाय गर्छु शान्त बनाउँछु, यो उपाय गर्छु शान्त बनाउँछु। अब कुरा खेल्न थाल्यो, अब मन शान्त हुँदैन। जसरी धमिलो पानीलाई सङ्लो बनाउनु छ भने पानीलाई हुँडलिरहेर चलाइरहेर धमिलो पानी सङ्लो हुँदैन। पानी सङ्ल्याउनु छ भने पानीलाई छोडिदिनुपर्छ, जस्तो छ त्यस्तै छोडिदिने। मनलाई जस्तो छ त्यस्तै छोडिदिने, मनलाई बेवास्ता गर्ने, मात्रै अनुभवलाई समाउने, अनुभूतिलाई समाउने। अनुभूतिलाई समात्यो, ध्यान घटित भयो, मौन घटित भयो। अनुभूतिमा कुनै विचारै छैन, स्वतः मौन भइहाल्यो नि। विचारको दुनियाँलाई छोडियै दिनुभयो। अशान्ति भनेकै मनको विचार हो, मनमा खेल्ने कुराहरू हुन्, त्यसलाई छोडिदिनु भयो, अनुभवमा आउनुभयो, अनुभूतिमा आउनुभयो। त्यसकारण शरीरलाई समाउनुपर्छ, ध्यानको लागि शरीरमा भइरहेका अनुभूतिहरूलाई समाउनुपर्छ। जे अनुभव भइरहेको छ त्यसलाई समाउने। मनमा कुरा खेले पनि ठिक छ, मनमा कुरा खेल्दाखेरि कस्तो अनुभव भयो मलाई, अशान्ति अनुभव भएको छ, शान्त अनुभव भएको छ, जे भयो त्यसलाई चाहिँ समाउने, भएको चिजलाई चाहिँ त्यो सत्य हो, यथार्थ हो, अहिले भयो नि यतिखेर साँच्चै भएको कुरा हो, त्यो कुनै कल्पना होइन, त्यो धारणा होइन, त्यो सम्झना होइन, त्यो त अहिले भयो नि। यतिखेर जे भयो, मलाई रमाइलो अनुभव भइरहेको छ, नरमाइलो अनुभव भइरहेको छ, जस्तो पनि भएको छ, अहिले भएको छ, जे भयो त्यतातिर ध्यान, भएको कुरामा ध्यान दिने, सत्यमा ध्यान दिने। असत्य आफै नष्ट हुन्छ। विचारहरू, मनमा खेल्ने कुराहरू यी सब असत्य हुन्, छैनन् यिनीहरू। त्यत्तिकै नभएको कुरा के के आउँछ आउँछ, भएको एउटै कुरा आउँदैन। अनावश्यक कुराहरूभित्र गन्थन चलिरहेका हुन्छ। यो भ्रम, यो नभएको असत्यबाट मुक्त हुनको लागि सत्यलाई समाउने। सत्य भनेको अनुभूति, अनुभवभन्दा पनि गहिरो अनुभूति। अनुभव शब्दभन्दा अनुभूति बडो नजिक छ। अनुभव अझ भूत भविष्यतिर जान सक्छ। मैले हिजो यस्तो अनुभव गरेँ, अनुभव अलि टाढाको विषय हुन सक्ला, सबैभन्दा नजिकको शब्द हुन सक्छ अनुभूति। यतिखेर अहिले जे भइरहेको छ अनुभूत गर्ने, अनुभूतिमा ध्यान लगाउने। मेरो श्वास चलिरहेको छ, श्वासको अनुभूति, श्वासमा मात्रै हेर्ने होइन। हामी श्वासमा ध्यान दिनुहोस् भन्दा आयो गयो श्वासमा मात्रै ध्यान दिन्छौँ, त्यो होइन। त्यो श्वासले के गर्यो, मलाई कस्तो अनुभव भएको छ, श्वास आउँदा जाँदा मैले के अनुभव गरिरहेको छु, त्यसमा ध्यान दिनुपर्छ। बन्द आँखाले हामी केही देखिरहेका छौँ, आँखा बन्द गर्दा अँध्यारो देखिन्छ, ठिक छ। त्यो अँध्यारो हेर्दाखेरि मलाई अनुभव के भइरहेको छ, अनुभवमा आयो कि व्यक्ति आत्मस्मरणमा आइहाल्यो। अनुभवले आत्मस्मरणमा लिएर जान्छ सिधा सिधा, किनभने अनुभवभन्दा अनुभूतिभन्दा उतापट्टि त्यो अनुभूति गर्नेवाला छ, एकदमै नजिक आयो। जहाँ अनुभूति हुन्छ अनुभोक्ता पनि त त्यहीँ होला नि, त्यो अनुभोक्ताको नजिक आइहाल्यो। सिधै आत्मस्मरणतिर व्यक्ति अगाडि बढ्छ र आत्मस्मरण नै वास्तविक ध्यान हो। आफ्नो स्मरण, आफ्नो याद नै सबैभन्दा ठुलो ध्यान हो। आफ्नो याद गर्नुभन्दा ठुलो अरू केही पनि छैन। हामी त आफ्नो याद गरेनौँ कहिल्यै पनि, आफूलाई त छोडी नै दियौँ हामीले, अरूको मात्रै याद गर्छौँ, जहिले पनि बाहिरै याद गर्छौँ। हाम्रो आँखा बाहिर खुल्छ, बाहिर देख्छ, के गर्नु, भित्र देख्दैन। त्यसकारण बाहिर बाहिर हेरिराखेका हुन्छौँ र बाहिर पनि राम्रो कुरा हेर्दैनौँ, अभाव हेर्छौँ। जे छैन हाम्रो ध्यान त्यता हुन्छ, जे छ त्यतातिर ध्यान हुँदैन। अभावलाई हामी महत्त्व दिन्छौँ। आफू त्यो अभावलाई नै महत्त्व दिए पनि आफूतिर फर्केको भए आफूभित्रको कमजोरी थाहा हुन्थ्यो, आफ्नो अभाव थाहा हुन्थ्यो, त्यसलाई पूर्ति गर्थ्यो व्यक्तिले। तर के गर्नु, बाहिर आँखा खुल्छन्, अरूको चाहिँ अभाव हेर्छौँ। त्यो मान्छे यति नराम्रो छ, यो मान्छेको अनुहार मिल्या छैन, यसले लगाएको लुगै ठिक छैन, आज बिहान उठ्ने बित्तिकै कस्तो मान्छेलाई देख्नु पर्यो, के के हेर्नु पर्यो, खालि अभाव। अरूलाई आफू कस्तो छु, आफूलाई के हेर्नु पर्यो त्यो मतलब छैन। बिहान उठ्ने बित्तिकै आज मेरो मनमा कस्तो विचार आयो त्यतातिर हाम्रो ध्यानै छैन। जबकि बाहिर अरूलाई हेरेर साइत पर्ने या कुसाइत पर्ने हुँदैन। साइत या कुसाइत आफ्नो मनमा हुन्छ। बिहान उठ्ने बित्तिकै नकारात्मक विचार चलेको छ भने आजको दिन कुसाइतमा गयो, साइत बिग्रियो, किनभने दिनभरि त्यही विचार आइरहन्छ। अब बिहान उठ्ने बित्तिकै जस्तो विचार मनमा आयो दिनभरि त्यही विचार खेलिरहन्छ। बिहान उठ्ने बित्तिकै राम्रो विचार आयो, सकारात्मक विचार आयो भने आज साइत पर्यो, आज दिनभरि अब मेरो मनमा राम्रो विचार आउँछ। यसैको लागि त हाम्रा पूर्वजहरूले बडो सुन्दर व्यवस्था गरे नि, पूजापाठ प्रार्थनाको। बिहान उठ्ने बित्तिकै बाबु मन्त्र जप, पूजा गर, प्रार्थना गर, भगवानको अगाडि जाऊ, थोरै ध्यान गर।
किन भनेको बिहान उठ्ने बित्तिकै मनलाई सकारात्मक बनायो भने दिनभरि सकारात्मक हुन्छ। भगवानको अगाडि जाँदा अवश्य पनि मन सकारात्मक हुन्छ। अरू केही नभए नि के हुन्छ भने आज बिहान उठ्ने बित्तिकै मैले भगवानको दर्शन गरेँ, आज अवश्य पनि शुभ हुन्छ, आज भगवानले मलाई हेर्छन्, केही न केही त गर्छन्। एउटा भरोसा जन्मिन्छ भित्रबाट, भगवानको दर्शन गरेँ नि त अब आज फाइदा हुन्छ, राम्रो हुन्छ, भगवानले मेरो रक्षा गर्छन्। किनभने मैले त्यत्तिकै गरे हो र बिहान बिहान पूजा पनि गरेको छु, फुल पनि चढाएँ, अक्षता पनि चढाएँ, यत्रो काम गरेको छु, भगवान्ले मलाई हेर्दैनन् कि क्या हो, हेरिहाल्छन् नै। एउटा ढुक्कपन भयो म भित्र। अब दिनभरि त्यो ढुक्कपन रहन्छ, सकारात्मक भइरह्यो मन, मनमा एउटा भरोसा बनिरह्यो। त्यसकारण यो पूजापाठ प्रार्थना अत्यन्तै मूल्यवान छ। त्यत्तिकै हाम्रा पूर्वजले पूजा गर भनेकै होइन, बडो गहिरो मनोविज्ञान छ यसभित्र। जुन व्यक्ति बिहान उठ्ने बित्तिकै पूजापाठ प्रार्थना गर्छ, त्यस्ता व्यक्तिहरू हतपत डिप्रेसनमा जाँदै जाँदैन, उनीहरूको मन अशान्त हुँदै हुँदैन, प्रफुल्लता हुन्छ, अभाव छ, अरू कुराहरू छैन, जस्तो भौतिक सुविधाहरू छैन होला, भौतिक रूपमा कमजोर होला, तर त्यो व्यक्ति मानसिक रूपमा अथवा भावनात्मक रूपमा पूर्ण हुन्छ, सबल हुन्छ, बलियो हुन्छ र उसको जीवन चलाउँछ भावले, भावनाले। किनभने भाव भनेको पूर्णता हो। बाहिर सामान नभए पनि भित्रबाट धनी छ कि मन चाहिँ धनी छ, मनमा पूर्णता छ, मनमा भरोसा छ, उसको अभिभावक छ। जुन व्यक्ति आस्तिक छ उसको त एउटा अभिभावक छ, मलाई अरूले नहेरे पनि मेरा भगवान्ले हेर्छन् भन्ने एउटा भावभित्र बनिरहेको हुन्छ। त्यसकारण आस्तिक बन्नु राम्रो कुरा हो। हुन त आस्तिक भन्दा हामी भगवान्लाई मान्नुलाई मात्रै आस्तिक भन्ठान्छौँ। आस्तिकको सिधा अर्थ चाहिँ के हुन्छ भने जुन व्यक्ति भएको चिजमा दृष्टि दिन्छ त्यो आस्तिक, जो नभएको चिजमा दृष्टि दिन्छ त्यो नास्तिक। छँदै छैन, जहाँ केही पनि छैन त्यहाँ चाहिँ ध्यान दिन्छ, विचारहरूमा मात्रै ध्यान दिएर बस्छ त्यो नास्तिक। जसले अनुभूतिमा अनुभवमा ध्यान दिन्छ त्यो आस्तिक। आस्तिक भनेको भएको कुरामा ध्यान दिनु, नास्तिक भनेको नभएको कुरामा ध्यान दिनु। हाम्रो घरमा परिवार छन् नि, पुरा सबै परिवारहरू छन्, रमाइलो छ। त्यो परिवारमध्ये एकजना गयो, यो संसारबाट बिदा भयो, हाम्रो ध्यान त्यो बिदा भएकोमा मात्रै हुन्छ, हामी रुन थाल्छौँ। जो बाँकी छन् तिनीहरूमा ध्यानै छैन। बाँकी भएकोमा हामी ध्यान लगाउँदैनौँ, बाँकी भएको मतलबै छैन, जे गयो सिद्धियो त्यता मात्रै ध्यान जान्छ। हामी अभावमा ध्यान लगाउँछौँ। अभावमा ध्यान लगाउनु, अभावको चिन्तन गरेर बसिरहनु नास्तिकता हो। भावको जे आफूसँग छ त्यसमा ध्यान दिनु यो आस्तिकता हो। तर हामी भगवानलाई मान्नुलाई पनि आस्तिकता भन्ने रूपमा बुझ्छौँ, यो पनि ठिकै छ, किनभने भगवानलाई मान्दाखेरि पूर्णताको अनुभव हुन्छ, अभिभावकत्वको अनुभव हुन्छ। त्यस कारणले गर्दा यसलाई पनि आस्तिकता भनियो, ठिक छ। आस्तिकताले व्यक्तिलाई वर्तमानमा लिएर आउँछ, यो क्षणमा लिएर आउँछ, अनुभूतिमा लिएर आउँछ, अनुभवमा लिएर आउँछ। नास्तिकताले व्यक्तिलाई अभावमा लैजान्छ, विचारमा लैजान्छ, मात्रै मनमा कुरा खेल्ने त्यता मात्रै लैजान्छ, जे छैन त्यहाँ लैजान्छ। अभावले चिन्ता सुरु हुन्छ, भावले अनुभूति सुरु हुन्छ। त्यसकारण अनुभूतिलाई पहिलो प्राथमिकता दिनुपर्छ। ध्यानको साधना गर्ने व्यक्तिको बाटो एउटै मात्रै हो, यतिखेर जे अनुभव भइरहेको छ त्यसमा ध्यान, अनुभवमा टिक्ने, विचारमा होइन। विचारलाई छोडी नै दिने, अनुभवमा आउने। बसेको छ, अलिकति बस्यो, त्यहाँबाट चाहिँ खुट्टा निदाउन थाल्छ। ध्यान गर्दाखेरि बस्नु पर्यो, अब बस्यो, खुट्टा निदायो, खुट्टा निदायो, ठिक छ, निदाएकोमा ध्यान लगाउन। खुट्टा निदायो, दुख्यो, अप्ठ्यारो भयो, भयो नि, अहिले भयो, यतिखेर भयो, त्यो अनुभूति हो, अनुभव हो, त्यसैमा ध्यान दिए हुन्छ। ठिक छ, पीडा भएको छ, पीडामा ध्यान, तर हामी खुट्टा निदाउँदाखेरि पनि त्यसमा ध्यान दिनुको सट्टा कहाँ ध्यान दिन्छौँ? कस्तो ठाउँमा आएर फसियो, बाबा आज ध्यान गर्न आएको चौपटै भयो, भोलिदेखि त आउँदै आउँदिनँ, यस्तो खुट्टा निदाएको छ, न हलचल गर्न दिँदैनन्, खुट्टा सार्न पनि नपाइने, यस्तो पनि हो, यत्रो लामो समय बस्या बसै छ, यो त बर्बादै भयो, यो मेरो साथी जसले यहाँ लिएर आयो यो त मेरो त दुश्मनै रहेछ, कहाँ मेरो यो खुट्टा। उसको मनमा दुनियाँथरी विचार चल्न थाल्छ। अब त्यो विचारमा नजाउँ, जसले लिएर आयो जसरी आयो आयो नि त आइसक्यो क्यारे, अब नगरी सुख छैन। 15 मिनट घटीमा पनि बस्नै छ, बस्नु छ 15 मिनट भने छ, हेरौँ 15 मिनट कति खुट्टा दुख्दो रहेछ, कति निदाउँदो रहेछ, म आज परीक्षण गर्छु, हेर्छु। पुरा ध्यान अनुभवमा लगाउने, यही हो ध्यान। अनुभवमा चाहिँ ध्यान लगाउने, विचारमा होइन। विचारमा ध्यान गयो कि ध्यान भङ्ग भयो, सकियो। विचारबाट अनुभवमा आयो कि ध्यानलाई बडो स्पष्ट दुईटा क्षेत्र, ध्यान गर्ने मान्छेले अनुभूतिमा आउने, अनुभवमा आउने। अहिले यतिखेर मलाई जे भइरहेको छ त्यसमा ध्यान लगायो कि ध्यान भइहाल्यो, त्यहाँबाट मौन सुरु हुन्छ। अर्को दोस्रो, मौनमा रहन चाहने व्यक्तिले, ध्यानमा रहन चाहने व्यक्तिले, ध्यान गर्न चाहने व्यक्तिले धैर्यताको अभ्यास गर्नुपर्छ। ध्यान भनेकै धैर्यता रहेछ। जति लामो समयसम्म हामी एक ठाउँमा स्थिर रहन सक्यौँ त्यति हामी ध्यानस्थ भइ नै हाल्यौँ। ध्यान नभएको मान्छे अथवा ध्यानको अभ्यास नगर्ने मान्छे अत्यन्तै चञ्चल हुन्छ, अस्थिर हुन्छ, उसको मनले कहीँ स्थिर हुनै दिँदैन। आखिरी चञ्चल भनेको शरीर चञ्चल हुने होइन रहेछ, चञ्चलता भनेको मनको चञ्चलता रहेछ। शरीरलाई त मनले दौडाउने हो, ए यहाँ भएन उठ भन्यो शरीर उठ्छ, होइन बस भन्यो शरीर बस्छ, मनले जे भन्यो त्यही गर्ने न हो। शरीर त औजार न हो, खेल सारा दौडाउने ड्राइभर त मन हो, यो शरीर त गाडी हो। ड्राइभरले दौडाए दौडियो, नदौडाए बसिरह्यो, यो ड्राइभर चाहिँ मन हो। त्यसकारण यो मन जति चञ्चल हुन्छ मान्छेको शरीर त्यति नै अस्थिर, त्यति नै चञ्चल। यहाँ पनि बस्न सक्दैन, वहाँ पनि बस्न सक्दैन, उताबाट उता भाग्छ, उता घरबाट निस्क्यो जान हतार, पुगेको छैन आउन फर्किन हतार, खाना खान बस्यो खाना खान हतार, खाइसक्यो कता दौडन हतार, जहिले पनि हतारै हतार छ। यो हतार कसको? मनको हतार। शरीरलाई हतार लागे होइन, मनलाई। यो हतारलाई, यो मनको अस्थिरतालाई रोक्ने एउटै मात्रै विधि हो धैर्यताको अभ्यास। एक ठाउँमा बसेपछि बसिरहने। म थोरैमा पनि 15 मिनट आफ्नो शरीरलाई स्थिर गरेर राख्छु। 15 मिनटबाट सुरु गर्ने, पछि बढाउँदै लैजान सकिन्छ। एकैपटक लामो समय स्थिरताको अभ्यास गऱ्यौँ भने सकिन्न, फेरि अलि कठिन हुन्छ, हाम्रो धैर्यताको बाँध टुट्न सक्छ। त्यस कारणले 15 मिनटबाट अभ्यास गर्ने। 15 मिनटसम्म म शरीरलाई रोकेर राख्छु। त्यो बेलामा कति कठिन हुन्छ, खुट्टा निदाउँछ, दुख्न थाल्छ, झमझमाउँछ। कहिले त के लाग्छ भने यो मेरो खुट्टै होइन, यो कसको कसको भयो जस्तो, अब त यहाँ रगत सञ्चालन नै हुँदैन होला, मेरो खुट्टै काम लाग्दैन होला जस्तो जाम हुन्छ। त्यसरी खुट्टा पुरै थाहै नपाउने गरी सुन्न हुन्छ। यस्तो अवस्थामा पनि व्यक्ति टिकेर बस्यो, धीर भएर बस्यो भने उसले धैर्यताको अभ्यास सुरु गर्यो। त्यसकारण ध्यानको लागि दुईटा क्षेत्र समाय हुन्छ, एउटा धैर्यता, अनि त्यो धैर्य भएर बस्दाखेरि जे अनुभूति भइरहेको छ त्यसमा ध्यान। धैर्य भएर बसेनौँ भने अनुभूतिमा ध्यान जाँदैन, मनमै ध्यान जान्छ, विचारसँग हामी दौडिहाल्छौँ। त्यसकारण पहिला स्थिरता खम्बा गाडेको जस्तो आफ्नो शरीरलाई टक्क गाड्ने अथवा शरीरलाई मूर्ति बनाउने। हामीले मूर्तिको त धेरै पूजा गऱ्यौँ, तर आफू मूर्ति बन्न जानेनौँ। मूर्तिको पूजा गर्न किन लगाए हाम्रा पूर्वजले भने नि, यो मूर्तिलाई पूजा गर्दा गर्दै कुनै दिन आफू पनि मूर्ति बन्न जान्ला कि भनेर।
मूर्ति आफू बन्ने हो। मूर्तिवत स्थिर, रत्तीभर पनि हलचल नगर्ने, स्थिर बस्ने र त्यो स्थिर बस्दाखेरि जस्तो फिलिङ्स भइरहेको छ, जे अनुभूति भइरहेको छ त्यसमा ध्यान टिकाउने। या अनुभूतिमा ध्यान गयो कि व्यक्तिको मन पुरै मौन भयो, शान्त भयो। मौनको लागि, शान्तिको लागि अनुभूतिको अभ्यास, धैर्यताको अभ्यास अनिवार्य रूपमा गर्नुपर्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।